एशिया का स्विट्जरलैंड देखना है तो पोखरा आइए।
हुन्छ, यो सबै हामी सबैको गोर्खा म्युजियम हो।
तो इन्होंने जो बहादुर के काम जो किए हैं,
है।
जी।
एकदम ब्रीफली उन्होंने डिस्क्राइब किया है।
बताइदिनुहोस् जी।
म क्याप्टेन दुधमान गुरुङ, अहिले हालमा यो गोर्खा मेमोरियल म्युजियमको भाइस चेयरम्यान।
और देख के
सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई दस औँला जोडेर दर्शन भेट गर्न चाहन्छु। आज म पोखराकै छुट्नै नसक्ने, छुट्नै नहुने जग्गा गोर्खा मेमोरियलमा, नेपाल गोर्खा मेमोरियलमा म आएको छु। र हेर्नुहोस् त, यहाँ गोर्खा मेमोरियल भन्ने बित्तिकै गोर्खा लाएर च्याट्टा यो ब्रिटिस पेन्सन क्याम्पमा पर्छ। यो पोखराबाट 0 किलोमिटरबाट लगभग 8 किलोमिटरको डायाभित्र पर्छ। यो भित्र म्युजियम छ, के के छ के के छैन त्यो मैले सम्पूर्ण तपाईँहरूलाई कैद गरेर देखाउने छु। म पनि फर्स्ट टाइम आएको हो। ठ्याक्कै आर्मीको ड्रेसमा ल हेर्नुहोस् त, राइफल लिएर बस्नुभएको छ। दुई चार शब्द तिमीले भन त गोर्खा मेमोरियलको विषयमा।
सबैजनालाई नमस्कार, हाम्रो युट्युब च्यानल हेरेर बस्ने साथीहरूलाई नमस्कार। र आज हामी पोखराको यो गोर्खा मेमोरियल म्युजियमभित्र अब के के छ यहाँको विशेषताहरू यो ब्लगभित्र हजुरहरूले देख्न पाउनुहुनेछ। अब यसबाट हामी अगाडि फलोअप गर्दै देखाउँदै जानेछौँ।
देखाउनेछौँ कस्तो लाग्छ त्यो तपाईँहरूलाई मैले देखाउनेछु। ल हेर्नुहोस् त दर्शकवृन्द, गोर्खा मेमोरियल
गोर्खा मेमोरियल म्युजियम
म्युजियम र प्लस ब्रिटिस पिपिओ पोखराको मैले बाहिरबाट तपाईँहरूलाई नजरा देखाएँ। ल हेर्नुहोस् त कति मनमोहित गर्ने बिल्डिङ छ। यो भित्रको एक्टिभिटिजहरू मैले तपाईँहरूलाई पल पलको खबर मैले तपाईँहरूलाई अवश्य पनि देखाउनेछु। ल हेर्नुहोस् दर्शकवृन्द, यो हाम्रो गोर्खा म्युजियममा ल हेर्नुहोस् त, जति पनि छ यसरी सजाएर राखेको छ।
गोर्खा म्युजियम कति
ल हेर्नुहोस् त, ओ my God, ल हेर्नुहोस् अचम्मै के यहाँ।
ल।
अब हामी दर्शकवृन्द यो सेकेन्ड तलामा आइयो, होइन, फर्स्ट फ्लोर लास्टको मैले देखाएँ। Brigade of Gorkhas infantry regiment के इन्फेन्ट्री रेजिमेन्टभित्रको यहाँ इतिहास यहाँ लेखिएको रहेछ, त्यो मैले तपाईँहरूलाई देखाउँछु। ल देखाउनु च्याट्ट होइन, इन्फेन्ट्रीको ड्रेसमा यो ड्रेस इन्फेन्ट्रीको ड्रेस छ। यसमा ल हेर्नुहोस्, गेमबाट लिएर जति पनि छ हाम्रो गोर्खाहरूको स्टोरी यो भित्र देख्न पाइन्छ। ल हेर्नुहोस्, हाम्रो इन्डियन आर्मीको पनि सुरुवात गरेको रहेछ। यो हाम्रो ओजी ड्रेस भन्छ, यो कम्बाइन्ड ड्रेसमा इन्डियन आर्मीको पनि यहाँ मनिषा साहब होइन, मानिक शाहको हाम्रो सेकेन्ड इयर जिआरको हुनुहुन्छ। मानिक शाह फिल्ड मार्शल हो, इन्डियाको field marshal, first field marshal हाम्रो हुनुहुन्छ। अहिले उहाँ मतलब बितिसक्नु भएको छ। मलाई गर्व छ कि फिल्ड मार्शल साहबको ग्रुपमा म छु, गर्व छ साहब होइन। फिल्ड मार्शल हाम्रो इन्डियाको मतलब फर्स्ट फिल्ड मार्शल हुनुहुन्छ। इन्डियाको फिल्ड मार्शलको स्टोरी मैले देखेँ यहाँ। ल हेर्नुहोस्, गोर्खा मेमोरियल, ल हेर्नुहोस् त, यहाँ आएर सम्पूर्ण घुम्नु होला। सम्पूर्ण मैले पुरा घुमेर त मैले भ्याइनँ। आज मैंने ये गोर्खा मेमोरियल के अंदर हमारे इंडियन टूरिज्म है ना, इंडियन टूरिज्म को मैंने यहाँ पे मतलब पूरा घूम के आया, तो उसके विषय में मैं दो चार शब्द पूछता हूँ। सर नमस्ते, मैम नमस्ते, आप कहाँ से आए?
नमस्ते, मैं इंडिया से आया।
नहीं, इंडिया से तो आए, इंडिया कौन सा जगह से?
हाँ, मैं बेंगलोर से आया।
बेंगलोर से आया। मैम आपका मैडम है ना, बेंगलोर तो बहुत ही सुंदर सिटी है।
हाँ, वही।
मैं भी इंडियन आर्मी का हूँ है ना, पर बेंगलोर जाने का मौका नहीं मिला। तो अंदर हमारा ये मेमोरियल में आपने अंदर घूम के आया, आपको कैसा लगा ये मेमोरियल?
यस, बहुत अच्छा था।
हजुर
एक्चुअली उनके जितने भी फोटो वोटो इन्होंने जो बहादुर के काम जो किए हैं, एकदम ब्रीफली उन्होंने डिस्क्राइब किया है।
जी जी,
और देख के एकदम लग रहा था जोश भरा।
जोश भरा।
हाँ, जोश एकदम लग रहा था कि काश ये हमारी वाइफ भी बोले काश हम लोग भी कभी आर्मी में होते। मैं बोला अब तो नहीं हो सकता, अब तो पाँव कांपने लगा है। इसके लिए यस।
चलो, आर्मी का आपने देखा तो आप मैडम आपको भी अच्छा लगा?
काफी अच्छा है, वीर जवानों का कहानी है और इसमें तो सभी को जोश आ जाता है एकदम।
जी, जोश आ जाता है। तो आपने है ना, मतलब नेपाल और इंडिया, इंडिया में इंडिया तो मैंने सारा इंडिया घूम लिया है ना आर्मी का। अभी हम दो दो साल में पूरा मतलब घूमते रहते हैं। तो आप नेपाल घूमने आया तो आप कहाँ कहाँ घूमा, ये गोर्खा मेमोरियल कैसा लगा आपको?
बहुत ही अच्छा, बहुत ही देखने लायक जगह है।
बहुत ही अच्छा लगा, देखने का लायक जगह है। चलो, आप कितना दिन से घूम रहे हैं मैम?
मैं कल रात से आया था।
जी।
आज पूरा पोखरा घुमा हूँ, रात तक घूमूंगा।
जी। जी।
होगा तो कल तक स्टे करने की कोशिश करूंगा, नहीं तो होगा तो आज रात को निकल जाऊंगा।
चलो, आपका दिन शुभ रहे सर। मतलब अब आप नेपाल में घूमा, मैं आपका जितने भी वहाँ पे रिलेशन है ऐसे ही बोल के नेपाल में घूमने भेजते रहिएगा।
100% भेजेंगे।
Thank you so much. मेरा यूट्यूब चैनल मतलब देखने वाला जितने भी इंडिया के लोग हैं, है ना, वो नेपाल के, इंडिया के, वर्ल्ड, उनको क्या बोलना चाहते हैं आप?
हाँ, एकदम बिल्कुल आप कहीं बाहर जाने की जरूरत नहीं है। आप नेपाल में, नेपाल तो बोल नहीं सकते, आप बोलिए इंडिया एक इंडिया ही है। आप आके एशिया का स्विट्जरलैंड देखना है तो पोखरा आइए इंडिया, क्योंकि बहुत खूबसूरत है, नीट एंड क्लीन है। और आदमी से जितना भी मिला हूँ और जिससे भी मिला हूँ, ये गुड बिहेवियर, मेरे को थोड़ा भी कहीं पे भी कुछ गलत नहीं लगा है।
Sir, sir, sir.
मेरी मेमोरी में मैं बहुत जगह गया हूँ, फॉरेन में भी, यूरोप में भी घूमा हूँ, लेकिन ये जगह यूरोप से कम नहीं है।
सर। कम नहीं है। Thank you so much sir, thank you ma'am, आपका दिन शुभ रहे।
Okay,
Thank you so much. ल हेर्नुहोस्, हाम्रो नेपाल आर्मी, मलाई खुसी लाग्छ। हामी नेपाल आर्मीको चिफ साहबको पनि फोटो। ल हेर्नुहोस् त, हाम्रो नेपालको आर्मीको ड्रेस, गर्व छ म यो देशको नागरिक हो। ल हेर्नुहोस् त, हाम्रो नेपालको आर्मीको ड्रेसहरू पनि यहाँ सजाएर राखेको छ। ल सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई मैले आज के गोर्खा मेमोरियल, ल हेर्नुहोस् त, हामी गोर्खालीको सान यो भित्र छ। र मैले आज ब्रिटिस आर्मीको म सम्मान हुँदाखेरि उहाँले पनि मेरो इन्टरभ्यू लिनुभएको थियो, हाम्रो म्याडम र मेरो। मलाई आज गर्व लाग्छ कि सरकै इन्टरभ्यू लिन पाएँ क्या, मैले सरकै इन्टरभ्यू लिन पाएँ। नमस्ते सर।
हजुर नमस्कार, म दुतमान गुरुङ।
तपाईँको ब्रिटिस आर्मीको हुनुहुन्छ सर होइन?
ब्रिटिस आर्मीको।
ब्रिटिस आर्मीको ऱ्याङ्क सहित बताइदिनुहोस् सर।
म क्याप्टेन दुतमान गुरुङ, अहिले हालमा यो गोर्खा मेमोरियल म्युजियमको भाइस चेयरम्यान, हजुर हजुर।
भाइस चेयरम्यान हुनुहुन्छ। एकदमै गर्व कुरा हो सर। म मतलब यहाँ म पनि अब लेक साइडबाट यहाँ आएँ होइन, र यो गोर्खा मेमोरियल होइन नामै काफी छ कि होइन, हामी गोर्खालीको। यो कहिले बन्यो र सर, यसमा के के छ भित्र, त्यो तपाईँले प्रत्यक्ष बताइदिनु पर्यो सर।
ओके, संक्षिप्तमा कुरो चाहिँ के हो भने, 1994 सालमा है, 30 वर्ष अगाडि, हाम्रो पल्टनको एकजना क्याप्टेन एकनारायण गुरुङ भन्ने साहब हुनुहुन्थ्यो।
हजुर। हजुर, हजुर, हजुर हजुर।
उहाँ पेन्सन आए पश्चात, त्यो बेलामा, 7 जना जीवित भिसीहरूलाई काठमाडौँमा भेला गरेर, ठुलो मासमा, त्यहाँ ठुलो के भन्छ तपाईँको फुटबल मैदान छ नि, है, त्यहाँ भेला गरेर, सम्पूर्ण विश्वलाई चिनाएको थियो।
हजुर, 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 Oh my God. काठमाडौँमा हजुर, हजुर, हजुर हजुर, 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 हजुर।
नेपाललाई मात्र होइन, अनि विभिन्न पत्र पत्रिका पनि त्यो छापिएको थियो।
हजुर हजुर। छापिएको थियो।
त्यसको लगतै, हाम्रो वीर गोर्खालीहरूको, जति पनि उनीहरूको वीरताको कथाहरू छ नि, त्यसलाई चाहिँ संरक्षण गर्नको लागि, गोर्खा मेमोरियल ट्रस्ट स्थापना गर्यो अनि रजिस्ट्रेसन गर्यो नेपाल।
हजुर, हजुर, हजुर हजुर, हजुर, हजुर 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 हजुर।
होइन? लगतै गोर्खा मेमोरियल म्युजियम काठमाडौँ लेनचोरमा सुरुमा दुई चारवटा कोठा रेन्टमा लिएर विभिन्न यो हाम्रो गोर्खाली आर्मीहरूले लगाउने अघि कपडादेखि लिएर लिएर लेनचोरमा दुई चारवटा कोठामा सामानहरू जुटाएर सुरुवात गरेको।
हजुर। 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 लिएर हजुर। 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 हजुर।
ठ्याक्कै 30 वर्ष भयो अहिले
यो गोर्खा मेमोरियल चलेको सर।
चलेको।
हजुर।
30 वर्ष भयो। सुरुमा काठमाडौँ लेनचोरमा, त्यहाँदेखि 2001 सालमा लेनचोरबाट यहाँ ड्याम साइडमा सारियो है।
हजुर। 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 हजुर।
ड्याम साइडको होटल नेचर ल्यान्ड, जुन चाहिँ हाम्रो भूपुकै होटल थियो, त्यहाँ उसको पुरानो घरलाई बालमा लिएर त्यहाँ स्थापना गरियो।
हजुर। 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 हजुर।
त्यहाँदेखि पछि फेरि 2004 सालमा, 4 सालमा हाम्रो त्यो बेलाको कर्नल स्यानलन भन्ने चाहिँ नि हाम्रो बिजिएन कमान्डर हुनुहुन्थ्यो।
हजुर। हजुर।
उहाँको सपोर्टले गर्दाखेरि यो चाहिँ जुन चाहिँ जग्गा छ नि अहिले गोर्खा मेमोरियल म्युजियमको, यो चाहिँ नि युके एमओडीको ल्यान्ड हो, यो जमिन हामी लिजमा चलाउँदैछौँ अहिले है।
हजुर। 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 हजुर।
अनि 2004 सालमा यहाँ पहिलो तला हामीले निर्माण गर्यौँ।
हजुर। हजुर।
अनि पहिलो तलामा हाम्रो गोर्खालीहरूको इतिहास, विशेष गरेर 1814 देखिको इतिहास चाहिँ नि पुरै भूतलामा छ।
हजुर।
अनि 2005 सालमा निर्माण भइसकेपछि हामीले पब्लिकलाई चाहिँ यो ओपन गर्यौँ होइन।
हजुर। हजुर। 2005 सालमा।
5 सालमा सार्दै सार्दै ल्याएर त्यहाँ 2006 सालमा फेरि पहिलो तला पहिलो तला निर्माण गरियो।
हजुर। हजुर हजुर। पहिलो तला। हजुर।
अनि त्यहाँ चाहिँ नि विभिन्न रेजिमेन्टको तल चाहिँ नि इतिहास भयो, एज ए होल गोर्खालीको।
भयो। Sir sir sir.
माथिल्लो तलामा जति जिआरहरू छन् नि, उहाँहरूको रेजिमेन्टल ग्यालरी राखियो 2006 सालमा।
हजुर। 6 सालमा।
त्यहाँदेखि फेरि फन्ड रेजिङ गर्दै, फन्ड रेजिङ गर्दै, पैसा सङ्कलन गर्दै फेरि दोस्रो तल निर्माण गरियो 2007 सालमा।
हजुर। हो। Sir sir sir.
7 सालमा जति पनि अरू सपोर्टिङ युनिट्स आर्म्सहरू हुन्छ नि, जस्तै इन्जिनियर, जिटिआर, अनि सिग्नल्स, अनि त्यो बेला पहिला पहिला त डग युनिटहरू पनि थिए, WRBS पनि थिए होइन, अनि ब्यान्डहरू भयो, यता सम्पूर्णको लागि चाहिँ नि फेरि दोस्रो तलामा हामीले ग्यालरी निर्माण गरियो होइन।
हजुर। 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 सिग्नल। हजुर हजुर हजुर। Sir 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 sir. हजुर। दोस्रो। Sir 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 sir.
अनि त्यही अनुसारले विभिन्न ठाउँबाट यो चाहिँ नि कतिपय एकदमै पुरानो छ उहिलेको फोटोहरू, कति चाहिँ नि अहिले हालको छ।
यो। हजुर हजुर। हालको छ।
हालमा चाहिँ नि जम्मा दुईटा पल्टन मात्रै छन् हगि, इन्फेन्ट्री ब्रिटिसमा दुईटा पल्टन, किनभने कटौती हुँदै गयो होइन।
हजुर। ब्रिटिसमा। हजुर। हजुर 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 हजुर।
तर हाम्रोमा फेरि तपाईँ पनि इन्डियाको हुनुहुन्छ होइन, यहाँ हाम्रो इन्डियाको ग्यालेरी पनि छ है, इन्डियन ग्यालेरी छ, अब भिसी पल्टनको पुरा ग्यालेरी छ होइन।
हजुर हजुर सर। ओहो हो हो, सर सर सर। हजुर। Sir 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 sir.
त्यो पनि हामीले चाहिँ नि कन्टिन्यू कसरी हुन्छ विभिन्न अब त्यो बेलामा चलाएको हतियारदेखि लिएर युनिफर्मदेखि लिएर मेडलदेखि लिएर सम्पूर्ण कुराहरू राखेर हगि पुरा प्रबन्ध व्यवस्थित गरेर राख्दै होइन आएका छौँ।
हजुर। हजुर हजुर। सर सर सर। हजुर हजुर। हजुर।
अनि अहिले हालमा अब त्यही हो, आउनु त आउँदैछ, भिजिटरहरू आउँछन् अवलोकनको लागि, किनभने यो चाहिँ नि फेरि इन रुटमा पर्यो, माथि महेन्द्र गुफा, चमेरा गुफा होइन गर्दाखेरि यही बाटो आउँदाखेरि प्रायः जस्तो अब विदेशी भूमिका मान्छेहरू आउँछन्, अनि हाम्रो नेपालीहरू पनि थुप्रै आउँछन् हगि।
आउँदैछ। हजुर। हजुर। हजुर हजुर। हजुर हजुर हजुर। हजुर। हजुर।
तर कोभिडभन्दा पहिला चाहिँ नि झन्डै 2019 कोभिडभन्दा पहिला झन्डै सालमा 60,000 जति आउँथे अवलोकनको लागि।
ल। हजुर। Sir sir sir.
त्यहाँदेखि कोभिडले गर्दा वात्तै घट्यो।
हजुर।
अब यो हाम्रो म्युजियम चाहिँ नि तपाईँको जति पनि डोनेसनबाट चल्ने हो हगि, अनि टिकट अलिअलि सेल गरेर त्यहाँदेखि प्राप्त गरेको पैसा अनि अलिकति सुनेर सेल पनि गर्छौँ हामीले, त्यहाँदेखि अलिकति प्रफिट मार्जिन राखेर त्यही सङ्कलित रकमले हामीले स्टाफहरू पाल्छौँ।
हजुर हजुर। हो सर। हजुर। हजुर।
अहिले यहाँ हाम्रोमा 11 जना स्टाफहरू छन्,
स्टाफ छ।
ए
ओके सर।
हामी चाहिँ नि 9 जना छौँ अहिले, अझै 2 जना अपुग भइरहेको छ।
हजुर। Sir sir sir.
जति पनि भूपहरू यहाँको म्यानेजमेन्ट कमिटीमा छौँ, अनि हामी चाहिँ पोलिसी बनाउने हो, आफ्नो समय दिन्छौँ, तर पक्का वेज दिएर हामीले पालेको स्टाफहरू चाहिँ 11 जना।
Sir. Sir. हजुर। ल, सम्पूर्ण मेरो साथीहरू जति पनि देश विदेशबाट हेर्नु भएको छ, आज गर्वको साथ मैले भन्न सक्छु कि यो म्युजियम भित्रको मैले एक्टिभिटिजहरू तपाईँहरूलाई मेरो गोप्रो 10बाट मैले कैद गरेर देखाउने छु। मलाई आज एकदम खुसी लाग्यो। हाम्रो क्याप्टेन साहब ब्रिटिस आर्मीको हुनुहुन्छ, उहाँसित धेरै प्रोग्राममा म त भेला भएर उहाँले हाम्रो इन्टरभ्यू लिनुभएको थियो। मलाई एकदमै छाती फुलाएर भन्न मन लाग्यो, खुसी लाग्यो कि सरको मैले आज इन्टरभ्यू लिएँ। जति पनि यहाँको स्टोरीको विषयमा हाम्रो क्याप्टेन साहबले बताउनु भयो, यहाँको चेयरम्यान पनि भन्नुभयो नि सर, भाइस चेयरम्यान पनि हुनुहुन्छ।
भाइस चेयरम्यान अहिले हाम्रो चेयरम्यान चाहिँ कर्णबहादुर साहब हो, उहाँ पनि युके जानु भएको छ छुट्टीमा।
हजुर, यो के जानु? हजुर, उहाँ भाइस चेयर साहबले सम्पूर्ण विवरण बताउनु भयो। मैले भित्रको तपाईँहरूलाई खिचेर देखाउने छु। यति भन्दै मेरो देश विदेशमा छरिएर मेरो युट्युब च्यानल हेर्ने साथीहरूलाई मेरो क्याप्टेन साहब, भाइस चेयरम्यान साहबले यो गोर्खा म्युजियमको विषयमा सम्पूर्ण विवरण बताइदिनु भयो। त हेरेर बस्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
हुन्छ, यो सबै हामी सबैको गोर्खा म्युजियम हो है, आउनुहोस् अघि अवलोकन
हजुर हजुर हजुर
बुझ्नु,
गर्नुहोस्,
हजुर।
अवलोकन गर्नु
अनि यहाँ आएर यसो हेर्दाखेरि चाहिँ एक किसिमको गर्व फिल गर्नुहोस्
एकदम गर्व
गर्व फिल गर्नुहोस्।
जुन चाहिँ हामीले गरिराखेको छ।
हो।
हजुर।
अनि म पनि चाहिँ अहिले कति 10 वर्ष भइसक्यो यहाँको समितिमा काम गरेको,
हजुर हजुर
सर सर सर।
मलाई गर्व लाग्छ।
हजुर
हो,
हाम्रो पिता पुर्खाहरू जुन चाहिँ वीरता देखाए
हजुर
एकदमै
हगि, मलाई चाहिँ सधैँ उहाँहरूले चाहिँ आशीर्वाद दिएर एक किसिमको मलाई चाहिँ
हजुर
ऊर्जा ऊर्जा
हजुर।
ऊर्जा सधैँ हासिल भएको मैले चाहिँ महसुस गरेको छु।
एकदमै। हामी त फौजी भएको नाताले हामीलाई एकदमै ऊर्जा त मिल्छै मिल्छ।
अनि तपाईँहरू पनि ज्यू, हजुर
सिभिल पनि हामीले एकजना अघि इन्टरभ्यू लिनुभएको थियो, उहाँले विदेश इन्डियाको भन्नुभएको थियो, उहाँले पनि सिभिल भइकन उहाँले पनि धेरै महसुस गर्नुभएको थियो कि
हजुर
गोर्खाको विषयमा धेरै राम्रो कुरा भन्नुभयो।
गोर्खाको विषयमा धेरै राम्रो कुरा गर्नुभयो।
हजुर,
गोर्खाली लाउरे ब्रिटिसदेखि हर यो आर्मीहरूको बारेमा उहाँहरूले गाथाभित्र गएर बुझेपछि एकदमै राम्रो फिल गर्नुभयो। उहाँहरू पनि एकदमै आभार व्यक्त गर्नुभयो उहाँहरूले।
ल, thank you so much साहब। तपाईँसित टाइमको अभाव हुँदा हुँदा पनि मेरो च्यानलबाट दुई शब्द राखिदिनु भएकोमा मुरी मुरी धन्यवाद ज्ञापन गर्दै, जति पनि मेरो युट्युबको साथीहरू हुनुहुन्छ, हाम्रो क्याप्टेन साहब मैले धेरैचोटि भेटेँ, मलाई यहाँ आएर मतलब यहाँ हुनुहुन्छ भन्ने पनि मलाई थाहा थिएन, तर यसरी भेट्न पाउँदा एकदमै खुसी लाग्यो भन्दै अहिले यो ब्लगमा मैले भित्रको पनि क्याप्चर गर्छु भन्दै साहबको दिन शुभ रहोस्।
एकदमै धन्यवाद। थाहा थिएन, भेटियो, खुसी लाग्यो। एकदमै शुभ रहोस्।
Thank you.
मलाई भरपूर अहिले रिटायर भएको 4 साल भयो, एकदमै अनौठो के, मतलब त्यो याद ताजा गरिदियो। मलाई याद छ यो मगमा चिया पिएको, मलाई याद छ यो गिलासमा दुध खाएको, मलाई याद छ यो ट्रेनिङहरूमा मिस्टिनमा मतलब पकाएर खाएको, मलाई याद छ यो तुमलेटमा अपरेसनमा मतलब पानी बोकेको, मलाई याद छ यो हेलमेट लगाएर हामी हिँड्थ्यौँ होइन। अब यो चिज यो तुमलेट होइन जति पनि छ सजाएर राखेको रहेछ। यो छाकल भन्छ यसलाई, छाकल। ल हेर्नुहोस्, हामीले राजस्थान जस्तोमा ड्युटी गर्दाखेरि मतलब यसमा हामीले पानी भरेर चिसो बनाएर पिइन्थ्यो। त्यति बेला मतलब उसको फ्रिजको सुविधा पनि थिएन। यो ब्रुसहरूबाट लिएर छाकलबाट लिएर हेर्नुहोस् पुरानो चिजहरू यसमा सजाएर राखेको रहेछ कि एकदम खुसी लाग्यो होइन। सम्पूर्ण जति पनि युट्युबको साथीहरू हुनुहुन्छ यहाँ आएर भिजिट गरिदिनु होला। मैले देखाउन चाहेँ जति पनि यो मोमेन्टोहरू हो क्या, यो मोमेन्टोहरू पाउँछ राम्रो काम गर्नेले, यो पनि सजाएर राखेको रहेछ। दर्शकवृन्द, मैले जति पनि भित्रको मेमोरी छ तपाईँलाई स्टोरीहरू गोर्खा म्युजियमको मैले देखाएँ। ल हेर्नुहोस्, यो हाइवे भयो, यो हाइवे भयो होइन। यहाँबाट चमेरो गुफा, महेन्द्र गुफा अगाडि जान्छ। यहाँ यो ब्रिटिस पेन्सन क्याम्पको एकदम टप फ्लोरमा आएर मैले तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, यो हाम्रो नेपालको हरियो वन, नेपालको धन मैले हमेसा भनिराख्छु। ल हेर्नुहोस् त त्यो डाँडामा के है, काहुँ डाँडा होइन र, त्यो काहुँ डाँडा जस्तो लाग्यो मलाई। उहाँहरूले आफ्नो भाषामा गन्धन गर्नुभएको छ। जापानिज जस्तो लागेको छ मलाई, चाइनिज जस्तो लागेको छ, Korean Korean.
कोरियन।
ल ल हेर्नुहोस् त, उहाँहरूले इङ्ग्लिस बुझ्नुहुन्न। सम्पूर्ण हाम्रो युट्युबको साथीहरू, गोर्खा मेमोरियलको सङ्ग्रहालयको जो पनि भित्रको एक्टिभिटिजहरू मैले तपाईँहरूलाई देखाएँ कि होइन, मैले तपाईँहरूलाई देखाएँ। कस्तो लाग्यो, कस्तो लाग्यो? किन भन्दाखेरि मलाई पनि भित्रको विषयमा त्यति नलेज छैन, तर मैले त फुल मजा लिएँ। हेर्नुहोस्, फुल मजा लिएँ भित्र। हकिकतमै मतलब हामी जति पनि गोर्खासको छ नि त्यो पुरानो स्टोरीहरूले सजाएर ब्रेभरीहरूको सजाएर राखेको रहेछ। सम्पूर्ण जति पनि देश विदेशमा साथीहरू हुनुहुन्छ, अवश्य पनि यो मेमोरियलमा आएर, गोर्खा मेमोरियलमा आएर हाम्रो यहाँको शोभा बढाइदिनु होला। यो छुट्नै नहुने देश विदेशबाट आएर यहाँ हेर्नुहुन्छ। यति भन्दै आजको ब्लग कस्तो लाग्यो, यहाँको स्टोरीको विषयमा, यहाँको मतलब भाइस चेयरम्यानलाई पनि मैले इन्टरभ्यू गराएँ, सम्पूर्ण जानकारी उहाँको च्यानलबाट पाउनुभयो। यति भन्दै हामी दुई जोडी बिदा हुन चाहन्छु। अब तिमीले घुम्यौ, अब कस्तो लाग्यो त नि भाइ, यहाँको विषयमा दुई चार शब्द बताइदेऊ।
एकदमै आज हामी यो गोर्खा मेमोरियल म्युजियमभित्र आज हामी टिकट काटेरै घुमेको हो।
एकजनाको 50 रुपियाँ,
एकजनाको 50 रुपियाँ रहेछ। तर भित्र यो गोर्खाली भनेर गोर्खाली पल्टनदेखि यो सब पल्टनहरूको युनिफर्मदेखि सब फोटोहरू लगाएर भित्र म्युजियम, फौजीहरूको म्युजियम हल 3 फ्लोरमा छ। एकदमै हेरेर यहाँभित्र गएपछि एकदम फौजीहरूको एकदम महसुस हुन्छ कि त्यहाँ कस्तो भित्र अर्कै महसुस हुन्छ। त्यहाँ गएर भित्र म्युजियममा सम्पूर्ण दर्शकहरू यहाँ आउनुभयो भने यो गोर्खा म्युजियमभित्र पसेर घुमेर अवलोकन गरेर जानुहोला। एकदमै हाम्रो विनम्र अनुरोध छ।
यति भन्दै जतिले पनि सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला भन्दा हामी दुई जोडी बिदा हुन चाहन्छु। Thank you so much.